वास्तवमा दमकका धेरै भवनहरू बनिराख्दा त्यो भवन किन बनेन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। तथापि यसमा चाहिँ हामी सबैजनाले यसलाई चासोको विषय बनाएर अगाडि बढिरहेका थियौँ। तथापि त्यो सरकार बन्ने बनाउने मन्त्रालय हेरफेरको कारणले पनि केही असहजताहरू उत्पन्न भएको छ। तथापि दमकवासीहरूको सहयोग र सद्भाव र समितिहरूको चासोले गर्दा अहिले यो अवस्थासम्म पुगेको हो भन्ने मेरो बुझाइ छ। वास्तवमा यो संरचना अहिले भएको त्यहाँको जनशक्ति अनुसारले हामीले त्यो तत्कालीन अवस्थामा अलिक ठुलो भवन बनाएछौँ भन्ने अहिले महसुस भएको छ। त्यहाँको जनशक्तिलाई हेर्ने हो भने त्यो भवन अहिले जिल्ला स्तरीय अथवा भनौँ प्रदेश स्तरीयको संरचना बनेको छ। यसलाई तत्कालीन अवस्थामा जो जो सरकारवालाहरू जोडिनु भएको थियो, जुन जुन मन्त्रालयहरू जोडिनु भएको थियो, उहाँहरूले हामीलाई केही वचनबद्धताहरू दिनुभएको थियो। तर बिचमा उहाँहरूले केही असहयोग नै भन्न चाहन्छु म, किनभने पटक पटक हामीले धाउँदाखेरि पटक पटक अब दमकमा यो भवन बनाउनुपर्छ बन्नुपर्छ भन्दा पनि केही केही मन्त्रालयका मन्त्रीज्यूहरूले आदरणीय हिक्मत कार्कीज्यू जो गोवर्धन निवासी हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पटक पटक इनिसिएसन लिनुभयो। तर कार्यान्वयनको पक्षमा केही चाहिँ ढिला भएको, उहाँले पनि जति गर्नुपर्थ्यो त्यति बेला नगर्नु भएको हो कि जस्तो महसुस पनि हुन्छ कहिलेकाहीँ। तथापि अहिले उहाँले के वचन दिनुभएको छ भने योपल्ट समयमा बजेट व्यवस्थापन भएको छ।